श्री तारतम सागर हिन्दी प्रकाश नेपाली स्वरूपको प्रारम्भ अथ प्रकाश ग्रन्थ हिन्दीको सरल नेपाली भाषा। इन्द्रावती भन्नुहुन्छ, योगमायाद्वारा रचित वृन्दावनमा केही यसरी लीला हेरेर फेरि हामी ब्रह्मात्माहरूको श्रोता आफ्नो मूल घर परमधाममा फर्कियो। मायामय खेल हेर्ने इच्छाले नै हामी यस संसारमा आएका थियौँ। हाम्रो इच्छा पुरा हुन सकेन र त्यसै कारण दुःखको अनुभव गर्ने इच्छा मनमा शेष रह्यो। तब धामधनीले अन्तःकरणमा प्रेरणा दिएर पुनः आदेश दिनुभयो। तब यस तेस्रो ब्रह्माण्डको रचना भएपछि सद्गुरु रूपमा श्री श्यामाजीको अवतरण भयो। श्री श्यामाजी जहाँ लीला गरिरहनु भएको थियो त्यहीँ हामी पनि श्रोता रूपमा आयौँ। प्रभुले श्री श्यामाजीलाई आफ्नो जोस दिनुभयो। उहाँले सद्गुरुलाई सबै सम्झाउनु भयो र मायामयी जगतमा भ्रमित आत्माहरूलाई जागृत गर्ने आदेश दिनुभयो। इन्द्रावती चरणमा प्रणाम गरेर भन्नुहुन्छ, हे प्रिय सुन्दर साथी सुन्नुहोस्, हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। श्री इन्द्रावती चरणमा प्रणाम गरेर भन्नुहुन्छ, हे प्रिय सुन्दर साथी सुन्नुहोस्, हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। हातमा आएको यो अवसरको लाभ उठाएर सचेत हुनुहोस्। चौपाई 5 प्रकरण 1 चौपाई 5। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको दोस्रो प्रकरण सुन्दर साथहरूलाई उपदेश। हे सुन्दर साथी, याद गर्नुहोस्, तेस्रो ब्रह्माण्डमा आउने मौका मिलेको छ। जसरी प्रथम अवतरणमा ब्रजबाट रासमा जाने बेला हामीले स्वयंलाई श्रीकृष्णका चरणमा समर्पित गरेका थियौँ, त्यसै गरी जागृतिको यस ब्रह्माण्डमा पनि प्रभुका चरणमा निश्चित रूपले समर्पित हुनुहोस्। श्री सुन्दरभाइको आत्मा सद्गुरु श्री देवचन्द्रजी सुन्दर साथलाई जागृत गर्नका लागि जागनीको यस ब्रह्माण्डमा प्रकट हुनुभएको छ। प्रभुले उहाँलाई आफ्नो आवेश दिएर पठाउनु भएको छ। अब उहाँ हामीसँग क्षणभरका लागि पनि अलग हुनु हुँदैन। सपना व्रज र रासमा पनि उहाँले हामीलाई एक क्षणका लागि पनि छोड्नु भएन भने अब उहाँ हामीलाई साक्षात् सद्गुरु रूपमा आएर यस जागनी ब्रह्माण्डमा कसरी छोड्नुहुन्छ? सद्गुरुको दया आफ्नो हृदयमा हेर्नुहोस्, त्यो विभिन्न प्रकारले देखिँदैछ। प्रियतम प्रभुले हामीलाई जगाउनका लागि प्रेमले कुरा गरिरहनु भएको छ। फेरि पनि सुन्दर साथलाई केही पनि सुधि छैन। अज्ञान रूपी निद्रा उडाएर हेऱ्यौँ भने हामीलाई थाहा हुनेछ सद्गुरु तारतम रूपी धन लिएर आउनुभएको छ। सपना जस्तो व्रजरासमा पनि हामीले जब सुखको इच्छा गरेका थियौँ तब त्यहाँ पनि प्रियतम प्रभु हामीसँग रहनुभयो। अब सुन्दरबाईको अवतार श्री देवचन्द्रजी प्रभु आवेश लिएर आउनुभएको छ। अब उहाँले हाम्रो हात छोड्नुहुने छैन। प्रभु हामीलाई अलिकति पनि दुःख दिनुहुन्न। यदि उहाँका वचनमाथि विचार गरेर हेऱ्यौँ भने हामीलाई यस्तो अनुभव हुनेछ, हामी त सांसारिक आनन्दलाई नै महत्त्व दिएर त्यसैमा मग्न छौँ, त्यसकारण हामीलाई दुःखको अनुभव हुन्छ। रासलीला अन्तर्गत श्रीकृष्णजीको अन्तर्ध्यान भएपछि हामीलाई दुःख भएको थियो। त्यसबेला जब गोपिनी रूपमा हामी ब्रजलाई छोडेर श्रीकृष्णजीसँग मिलेका थियौँ तब हामीले संसारलाई त्यति महत्त्व दिएका थिएनौँ। तापनि त्यहाँ हामी ब्रह्मात्माहरूले दुःख किन हेऱ्यौँ, यस्तो मनमा शङ्का उठ्दछ। प्रियतम प्रभु आफ्ना आत्माहरूलाई कुनै पनि प्रकारको दुःख दिनुहुन्न। यस वास्तविकतामाथि तारतम ज्ञानद्वारा विचार गरेर मनका सबै शङ्का हटाउनुहोस्। प्रभुको वचन तब याद आउँछ जब मायालाई छोडेर धेरै रुनु पर्दछ।
दुनियाँको खेल याद दिलाउनका लागि नै प्रभुले हामीलाई अन्तर्ध्यानको समयमा विरहको घोर दुःख दिनुभयो, किनभने हामी सबै ब्रह्म आत्माहरूले परमधाममा यही दुःख हेर्ने इच्छा गरेका थियौँ। त्यसकारण प्रभुले दुःखको अनुभव गराएर हाम्रो मनोरथ पूर्ण गराउनुभयो। हे सुन्दर साथी, हामी स्वयंले नै मायाको खेल हेर्ने तीव्र इच्छा गरेका थियौँ र यो माया त निश्चित नै दुःखरूपी नै छ। हामीलाई यो दुःख याद गराउनका लागि नै हामी हाम्रा प्रियतम श्री कृष्णजी रासलीलामा अन्तर्ध्यान हुनुभएको थियो। नत्र भने हाम्रा प्रभु आधा क्षणका लागि पनि हाम्रो वियोग सुन्न सहनुहुन्न। हे सुन्दर साथी, यदि यस कुरामाथि विचार गरेर हेर्ने हो भने तारतम ज्ञान यस रहस्यलाई स्पष्ट गरिदिन्छ। यस बेला हामीलाई तारतम ज्ञानको शुद्धि भएको छ, त्यसकारण कसरी भनौँ, त्यस बेला प्रभुले हामीलाई दुःख दिनुभयो, किनभने यस जागनीको ब्रह्माण्डमा तारतम ज्ञान आफ्नो अखण्ड प्रकाशद्वारा ब्रजरास जागनी र परमधामका विभिन्न लीलाहरू स्पष्ट गर्दछ। हाम्रा प्रभु र परमधामको परिचय गराउनका लागि म तारतम ज्ञानका वचनको विवेचन गर्दैछु। हे सुन्दर साथी, तपाईँहरू सबै आफ्नो मनले यसमाथि विचार गर्नुहोस्। अब अलिकति पनि शङ्का शेष रहने छैन। पहिला ब्रजरास लीलाको समय यहाँ तारतम ज्ञान रूपी दान थिएन र त्यसको प्रकाश पनि थिएन। त्यसकारण हामीलाई फेरि यस ब्रह्माण्डमा आउनु पर्यो। यो कुरामाथि विचार गर्नुहोस्। यदि तारतम ज्ञानमाथि विचार गरेर हेर्ने हो भने कसैको मनमा कुनै पनि प्रकारको आशंका रहने छैन। यस्तो तारतम ज्ञानको प्रकाश लिएर प्रभु परमात्मा हाम्रा बीच सद्गुरु रूपमा आउनुभएको छ। अब पनि यस तारतम ज्ञानको प्रकाशमा आफ्ना सद्गुरुलाई चिन्न सकिएन भने हामी ठुलो अपराधी ठहरिनेछौँ। इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, प्रियतम धनीका गुण असीम छन्। अब पनि यस तारतम ज्ञानको प्रकाशमा आफ्ना सद्गुरुलाई चिन्न सकिएन भने हामी ठुलो अपराधी ठहरिनेछौँ। श्री इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, प्रियतम धनीका गुण असीम छ, प्रियतम धनीका गुण असीम छ। चौपाई 16 प्रकरण 2 चौपाई 21। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको तेस्रो प्रकरण। हे सुन्दर साथी, याद गर्नुहोस्, परमधाममा प्रभुका साथ जुन कुरा भएको थियो त्यसलाई नभुल्नुहोला। प्रभुलाई यस मायामा पनि सद्गुरु रूपमा फेरि पाएका छौँ। यस्तो मौकाबाट चुक्नु हुँदैन। सद्गुरु मेरा हृदयमा बसेर यस प्रकाश ग्रन्थको मार्मिक वचन बनाउँदै हुनुहुन्छ। हे सुन्दर साथी, यी कुरालाई ध्यानपूर्वक सुन्नुहोस् र तारतम ज्ञानमाथि राम्ररी विचार गर्नुहोस्। हे सुन्दर साथी, सद्गुरुले भन्नुभएको यसै प्रेम मार्गको अनुसरण गर्नुहोस्। यही मार्ग हाम्रा लागि योग्य छ। यो कुरा मैले पहिले पनि स्पष्ट रूपले भनेको थिएँ। अब फेरि निश्चयपूर्वक यसको पुष्टि गर्दैछु। अब तपाईँहरू मायाप्रति रुचि नराख्नुहोस्, किनभने तपाईँहरूले यसलाई राम्ररी चिन्नुभयो। यस विषयमा मैले तपाईँहरूलाई कतिपटक सचेत गरेँ, फेरि पनि अहिलेसम्म तपाईँहरू यस मायाबाट तृप्त हुनुभएको छैन। जबसम्म तपाईँहरू यस मायामय संसारमा रहनुहुन्छ तबसम्म रास ग्रन्थका वचनलाई एक क्षणका लागि पनि नबिर्सनुहोला। साथै परमधामका 25 पक्षलाई पनि आफ्नो हृदयमा धारण गर्नुहोला, जसबाट हृदयमा प्रभुको प्रकाश फैलिन सकोस्। मैले यस विषयमा अनेक प्रकारले तपाईँहरूलाई सम्झाएँ। अब एक क्षणका लागि पनि अबेर नगर्नुहोस्। यी वचनलाई हेरेर त्यसै मार्गमा कदम राख्नुहोला। यसरी पहिले ब्रजरासको समय हिँडेका थियौँ। रास तथा प्रकाशलाई एक क्षणका लागि पनि हृदयदेखि टाढा नगर्नुहोला। यो नै हाम्रो प्रामाणिक वितक हो। यो माया तपाईँहरूबाट कुनै पनि प्रकारले मुक्त भइसकेकी छैन।
फेरि पनि म तपाईहरूलाई यस मायामा लिप्त रहन दिने छैन। इन्द्रावती भन्नुहुन्छ, यी सद्गुरुका वचन हुन् जसले हामीलाई परमधामको बाटो देखाएका छन्। अब माया किन करोडौँ पटक हामीलाई छल्ने प्रयास गरोस् तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। श्री इन्द्रावती भन्नुहुन्छ, यी सद्गुरुका वचन हुन् जसले हामीलाई परमधामको बाटो देखाएका छन्। अब माया किन करोडौँ पटक हामीलाई छल्ने प्रयास गरोस् तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। तापनि सद्गुरुका चरण हामीबाट अलगिने छैनन्। चौपाई 8 प्रकरण 3 चौपाई 29। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको चौथो प्रकरण लीलाको प्रकाशमा आत्माको प्रकाश उत्पन्न भयो। इन्द्रावती भन्नुहुन्छ, श्रीमुख वाणीको वर्णन गर्ने विचार मेरो मनमा थिएन। मैले यो कुरा कहिल्यै चित्तमा लिएको थिइनँ र न कहिले मेरो हृदयमा यति ठुलो कुरा आएको थियो। परमधामको विषयमा एक शब्द पनि सिधा भन्न सकिँदैन। प्रभुको अपार दयाबाट मेरो हृदयमा समुद्रको लहर जस्तै यी वाणी प्रवाहित हुन थाले। प्रभुकी अर्धाङ्गिनी श्यामाजी सुन्दरबाई सखीको आत्मा देवचन्द्रजी रूपमा यस संसारमा प्रकट हुनुभएको छ। इन्द्रावतीमाथि उहाँको पूर्ण कृपा छ। उहाँ मेरो हृदयमा विराजमान भएर यी वचन भन्न लगाउँदै हुनुहुन्छ। सुन्दर साथका लागि नै उहाँले यस्तो स्नेहपूर्ण कार्य गर्नुभयो। सद्गुरु सुन्दर साथलाई यो एक कुरा प्राय भन्नुहुन्थ्यो, म इन्द्रावतीको हृदय रूपी घरमा बसेर तपाईहरूलाई श्रुति दिँदै गर्नेछु। अब उहाँ अदृश्य रूपमा आफ्ना वचन अनुसार इन्द्रावतीको हृदयमा विराजमान भएर यी वचन भन्न लगाउँदै हुनुहुन्छ। हे सुन्दर साथजी, त्यसकारण तपाईहरू यी वचन दृढतापूर्वक ग्रहण गर्नुहोस्। पहिले ब्रजरास लीलामा यस्तो हाम्रो व्यवहार थियो। हामी प्रेममा मग्न भएर जसरी आफ्नो समय व्यतीत गर्दथ्यौँ त्यसरी नै प्रभुले हाम्रा लागि नै यी लीलाको विस्तार गर्नुभएको छ। वास्तवमा यही हाम्रो बाटो हो जसमा हिँडेर हामीलाई अभिष्ट स्थानसम्म पुग्नु छ। प्रभुले हाम्रा लागि यी लीलाहरू प्रकट गर्नुभयो। हे सुन्दर साथी, तपाईहरू यस कुरालाई आफ्नो चित्तमा धारण गर्नुहोस्। यस दिव्य वाणीलाई साधारण नसम्झनुहोला। प्रभुले आफ्नी अङ्गना जानेर यी दिव्य वचन मद्वारा भन्न लगाउँदै हुनुहुन्छ। परम्परागत उपदेश त सबै गर्दछन्, तर यस्तो अखण्ड वाणी पहिले कहिले प्रकट भएको थिएन। त्यसकारण हे सुन्दर साथी, ध्यान दिएर सुन्नुहोस्। हामी बीच प्राणका मालिक सद्गुरु आउनु भएको छ। सद्गुरुले हामीलाई आत्मा परमात्मा सम्बन्धी अनेक प्रकारका शिक्षा दिनुभएको छ, तर भ्रमका निद्राका कारण हाम्रो हृदयमा उहाँको उपदेश लेश मात्र पनि रहेन। अखण्ड रासलीलाको ध्यान गरेर आफ्नो भ्रमरूपी निद्रालाई हटाउनुहोस्, जसबाट आफ्नो हृदयमा सद्गुरुको ज्ञानको प्रकाश फैलिन सकोस्। अब मायामय जगतमा सुतिरहने समय छैन। अज्ञान रूपी अन्धकारलाई हटाएर प्रभु तपाईहरूलाई स्वयं बोलाउन आउनुभएको छ। पहिले पनि उहाँले प्रत्यक्ष प्रकट भएर पुकारी पुकारी हामीलाई जगाउनुभयो। अब उहाँ मेरो हृदयमा बसेर यो बानी बनाउँदै हुनुहुन्छ। मलाई त उहाँको स्तुतिको एक कुरा पनि भन्न आउँदैन, तर जस्तो पत्थरको मूर्तिमा दैवी शक्तिको आह्वान गरिन्छ, त्यसै गरी उहाँले यस नश्वर शरीरलाई यो बानी बन्ने केवल शोभा मात्र प्रदान गर्नुभएको छ। प्रभुको स्तुति गर्ने कुरा नै कहाँ रह्यो? आफ्ना स्वरूप प्रकट गर्नका लागि उहाँ स्वयं नै यी सबै कुरा भन्न लगाउँदै हुनुहुन्छ। उहाँका बानीको फलस्वरूप सार वचनको वर्णन जीवले पनि मन समक्ष भन्न सक्दैन। यस्ता अपार वचन प्रभुले अखण्ड वाणीद्वारा प्रकट गर्नुभएको छ, जसको सार अखण्ड परमधाम हो। परमधाममा श्री राधाजीका साथ हाम्रो जुन मूल सम्बन्ध थियो त्यसलाई सद्गुरुले यस संसारमा प्रकट गरिदिनुभयो।
जसलाई हामीले कैयौँ दिनसम्म लुकाएर राखेका थियौँ। सद्गुरु जुन अखण्ड वाणीको सार भन्नुहुन्थ्यो, निश्चित नै त्यसको एक एक शब्द अति महत्त्वपूर्ण छ। उहाँ भन्नुहुन्थ्यो, ब्रह्मात्माहरूको यस जागरणी लीलाको विस्तार संसारमा हुनेछ। तारतम ज्ञान रूपी सूर्यको प्रकाश गुप्त रहने छैन। यो अद्वैत लीला कसरी गुप्त रहनेछ, जब रासका प्रभु सद्गुरु स्वयं यस लीलाको यति महिमा गाइरहनु भएको छ। त्यसकारण हे सुन्दर साथजी, तपाईहरू सबै ध्यानपूर्वक सुन्नुहोस्। प्राणनाथ सद्गुरुले यो लीला सुन्दर साथका लागि प्रकट गर्नुभएको छ। त्यसकारण कसैले पनि मनमा क्रोध नराख्नुहोला र न महामतीलाई दोष दिनुहोला। यो निश्चित जान्नुहोस्, महामतीद्वारा यी वचन प्रकट हुन सक्दैनन्। यो हाम्रो अलौकिक घरको कुरा हो, जुन सहज नै कविताद्वारा विस्तारपूर्वक लेखियो। मलाई यस कुराको पुरा ज्ञान छ। कविता गर्न हाम्रो काम होइन। अखण्ड लीलाको वर्णनमा कविता रच्ने जस्तो कुनै कुरा हुँदैन। यो सारा ज्ञान स्वयं सद्गुरुले मेरो हृदयमा साक्षात विराजमान भएर बनाउनु भएको हो। यी सबै वचन आवेशमा भनिएका हुन्। उत्तम भाइ उद्धव ठाकुरले यी वचनलाई राम्ररी ग्रहण गरेर लिपिबद्ध गरे। आफ्नो जोश प्रदान गरेर प्रभुले मलाई यस्तो भन्नुभयो, यो जागरणी लीला सम्पूर्ण संसारमा प्रकट हुनेछ। मैले आफ्नो मनमा यस्तो सोचेको थिएँ, यो वाणी छन्दोबद्ध कविता समान भयो भने त्यसबाट परमधामको आनन्दमा कसरी रमन गर्नेछौँ। तर प्रभुको प्रेरणाले यो वाणी कविता जस्तो पनि भयो र इन्द्रावतीले त्यसमा अनेक प्रकारको आनन्द पनि लिइन्। यसरी सद्गुरुको उपदेशले सबै कार्य पूर्ण भए। मेरो हृदयमा विराजमान भएर उहाँले रासको वर्णन गराउनुभयो र संसारमा हाम्रो प्रथम अवतरण व्रज रास दुवै लीलाको प्रकाश पार्नुभयो। त्यसकारण हे सुन्दर साथजी, सुन्नुहोस्, सद्गुरु हाम्रा लागि परमधामबाट अखण्ड आनन्द लिएर आउनुभएको छ। हाम्रो मनमा अलिकति पनि मायाको प्रभाव नरहोस्। त्यसकारण प्रभुले हामीलाई बारम्बार उपदेश दिनुभएको छ। व्रजबाट रासमा जाने बेला तपाईहरूले जसरी कदम उठाउनु भएको थियो, अब पनि त्यसै प्रेम मार्गको अवलम्बन गर्नुहोस्। यस अवसरलाई व्यर्थमा जान नदिनुहोस्। योभन्दा पहिले भनिएको व्रजरासका कुरालाई राम्ररी बुझेर प्रेम सेवामा आफ्नो मन लगाउनुहोस्। अब म तारतम ज्ञानको प्रकाश पुनः प्रकट गरिरहेको छु। हे सुन्दर साथजी, यी वचनलाई निश्चित रूपले चित्तमा धारण गर्नुहोस्। इन्द्रावती भन्नुहुन्छ, यस्तो भएपछि सबै सुन्दर साथको मनमा कुनै शङ्का रहने छैन। तपाईहरूका लागि मैले तारतम ज्ञानको प्रकाशले व्रजरास लीलाको वर्णन गरेको छु। अब म जागरणी लीलाको वृत्तान्त भन्दछु। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। तपाईहरूका लागि मैले तारतम ज्ञानको प्रकाशले व्रजरास लीलाको वर्णन गरेको छु। अब म जागरणी लीलाको वृत्तान्त भन्दछु। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। निश्चय नै यस संसारमा छरिएका सबै ब्रह्मात्माहरूलाई खोज्नु छ। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 22 प्रकरण 4 चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको पाँचौं प्रकरण श्री सुन्दरबाईको अन्तर्ध्यानको वितक। सतगुरु श्री देवचन्द्रजी सुन्दरबाई श्यामाजीको अवतार हुनुहुन्छ। प्रभुले उहाँलाई आफ्नो पूर्ण आवेश दिनुभएको छ। उहाँ ब्रह्मसृष्टिका शिरोमणि हुनुहुन्छ र प्रभुकी अर्धाङ्गिनी हुनुहुन्छ। ब्रह्मात्माहरूका लागि उहाँले कैयौँ लीला गर्नुभयो। उहाँमा प्रभुको अधिक अनुग्रह छ। उहाँले आफ्ना आत्माहरूका लागि अनेक प्रकारका वचन भन्नुभएको छ। तर भ्रमरूपी निद्राका कारण हाम्रो हृदयमा कुनै पनि वचन रहन पाउँदैन।
तब पनि उहाँले हाम्रा लागि अनेक प्रकारका वचन भन्नुभयो, तर मूलदेखि नै मनमा छाएको अज्ञान रूपी निद्राको अवरोध हुनाले हामीले केही बुझ्न सकेनौँ। उहाँले फेरि अनेक प्रकारका दृष्टान्त दिएर सम्झाउनुभयो, तर सुन्दर साथ त संसारमा नै शान्तिपूर्वक धैर्य धारण गरेर बसिरहे। तब सद्गुरुले हामीलाई सम्झाउनका लागि अनेक उपाय गर्नुभयो। फेरि पनि हाम्रो स्वभाव कुनै प्रकारले पनि परिवर्तन भएन। तब पनि उहाँले अनेक प्रकारका दृष्टान्त दिएर तारतम्य ज्ञानको रहस्य सम्झाउनुभयो, तर हाम्रो भ्रम फेरि पनि मेटिएन। हामीलाई जागृत गर्नका लागि उहाँले अनेक वचन भन्नुभयो। यसरी प्रभुले हामीमाथि कैयौँ अनुग्रह गर्नुभयो। वेद पुराण तथा साधुहरूका वाणीको साक्षी पनि दिइदिइकन कैयौँ पक्षबाट सम्झाउनुभयो। फेरि पनि हाम्रो मनमा कुनै चोट लागेन। तब उहाँले हामीलाई विभिन्न प्रकारले सम्झाउने प्रयत्न गर्नुभयो, तापनि हामीलाई कुनै शुद्धि भएन। अनेक प्रमाण दिएर सम्झाउने उहाँले परमधामका 25 पक्षको वर्णन पनि गर्नुभयो। हामीले प्रभुका ती वचन त सहन गर्यौँ, तर वहन गरेनौँ र सपना जस्तो संसारबाट जागृत भएर हाम्रो निद्रा पनि भागेन। फेरि पनि सद्गुरुको हामीमाथि अति दया भइ नै रह्यो। उहाँले अखण्ड व्रजरास लीलाको सुख हामीलाई विस्तारपूर्वक सम्झाउनुभयो। फेरि विशेष रूपले अखण्ड रासको वर्णन गरेर पहिलो पटक संसारमा भएको व्रजरास दुवै लीला प्रकाशित गर्नुभयो। कसरी रासको रात्रि अखण्ड भयो र व्रजका रात दिन दुवै अखण्ड भए। व्रजरास ती दुवै लीलाहरूलाई अखण्ड मानेर अब यस ब्रह्माण्डमा भएको यो तेस्रो जागरणी लीला पनि अखण्ड हुनेछ। यसरी सद्गुरुले तारतम्य ज्ञानद्वारा हाम्रो मनोकामना पूर्ण गर्नुभयो र यस नश्वर जगतमा पनि परमधामको अखण्ड लीलाको अनुभव गराउनुभयो। प्रभुले हामीमाथि अति कृपा गर्नुभयो। ब्रह्मात्माहरूले कैयौँ प्रकारले सुख प्राप्त गरे। धनबाईले सद्गुरुलाई धामधनी रूपमा चिनेर उहाँको अति सेवा गरे, जसबाट सुन्दर साथमा उनलाई अति शोभा प्राप्त भयो। गङ्गाजी बाईले सुन्दर साथप्रति असीम प्रेम देखाएर यथायोग्य सम्मान गरे। धनबाईको वासनाको अवतार धन्य छ। कैयौँ मायामय लहर उठे, उनीमाथि आघात गरे। फेरि पनि धामधनीले आफ्नो शक्तिद्वारा उनको धर्म परिस्थितिलाई स्थिर राखिदिनुभयो। उनको बिग्रेको स्थिति सुध्रियो। मोहजलको तीव्र प्रवाह असह्य हुन्छ। यस परिस्थितिमा स्वयं सद्गुरुले गङ्गाजी बाईलाई हात समातेर उनलाई बाहिर निकाल्नुभयो। यो जानेर पनि हामी फेरि शुद्धिविहीन हुन्छौँ। मायाको अवगुणलाई हामीले छोड्न सकेका छैनौँ। आफ्नो मूल सम्बन्ध जानेर धामधनी सद्गुरु हाम्रा हितका लागि हामीमाथि क्रोधित हुनुभयो, तापनि हामीले भ्रमरूपी निद्रालाई छोडेनौँ। उहाँले फेरि आँखामा आँसु लिएर भन्नुभयो, तापनि हामीले कुनै लाभ लिएनौँ, उहाँका वचन ग्रहण गरेनौँ। त्यसपछि सद्गुरुले फेरि विचार गर्नुभयो, सुन्दर साथलाई आफ्नो मूल घर अखण्ड परमधाममा फर्काउनु छ। तब सम्वत 1712 भाद्र शुक्ल चतुर्दशी तिथि बुधबारका दिन बिहारीजीलाई सबै विवरण सुनाउनुभयो। मध्यरात्रिपछि उहाँ जानुभयो। सद्गुरुको धाम गमनको विषयमा बिहारीजीलाई केही जानकारी भएको थियो। इन्द्रावती भन्दछिन्, म त्यस समय अन्जान बनेर बसिरहेँ। मेरो बाह्य ज्ञान र अज्ञानपनले मलाई दुखित गरायो। सद्गुरुले मलाई घरबाट बोलाएर अखण्ड परमधामको धन तारतम्य ज्ञान दिनुभयो। फेरि पनि जीवात्माले मोहजलको बुद्धि छोडेन। मेरो मनमा मायाको लहर चलिरह्यो। त्यसकारण जीवात्मामाथि दुःख र पीडाको केही पनि प्रभाव परेन। परिणाम सद्गुरु रूपी अखण्ड धन मेरा हातबाट चुक्यो। मेरा प्राणनाथ सद्गुरु मूल घर परमधाममा पुग्नुभयो। सद्गुरुले हामी सबैसँग सङ्केत रूपमा भन्नुभएको थियो, धामको द्वारमा इन्द्रावती उभिएर विलाप गरेकी छिन्, जसको कारण म परमधाममा प्रवेश गर्न सकिनँ। तब उहाँले मलाई त्रलबाट बोलाउनु भयो र हाम्रो प्रेमपूर्वक मिलन भयो। ती वचन सबै सुन्दर साथलाई मैले सुनाएँ। फेरि पनि हामीले यस सङ्केतलाई बुझ्न सकेनौँ। उहाँले स्वयं पनि यहाँ विरह गर्नुभयो। तर ती सबै हुँदा पनि मैले यी कुरालाई हृदयमा ग्रहण गरिनँ। तब सद्गुरु हामीबाट ओझेल हुनुभयो र हामी सबै मूक दर्शक भयौँ। यदि हाम्रो जिउमा उहाँप्रति केही भाव भए हामी प्रियतमका चरणलाई कसरी छोड्ने थियौँ? सद्गुरुको घटना मैले आफ्ना आँखाले हेरेँ। मेरो जीवात्मा कठोर बनेर बसिरह्यो, नत्र भने उहाँको विरह वियोग हामी कसरी सहन गर्न सक्दथ्यौँ? इन्द्रावती भन्नुहुन्छ, हामीले सद्गुरुको एक वचनमाथि पनि विचार गरेनौँ, न धामधनीको परिचय भयो। हे रतन भाइ, तपाईँ सुन्नुहोस्, यो कस्तो व्यवहार भयो? मैले यस्तो किन गरेँ? त्यस बेला यस्तो बुद्धि किन आयो? यस बेला मलाई बेसुद्धि कसरी भयो? मैले मूल सम्बन्ध परमधामको आनन्द पनि प्राप्त गर्न सकिनँ। हे सुन्दर साथी, हेर्नुहोस् म किन यस्तो भएँ? यति ठुलो वियोग दुःख सहेर पनि म संसारमा एक्लै बसेँ। यो दुःखको कथा त अति लामो छ, तर धामधनीको नै यस प्रकारको आज्ञा भयो। यदि त्यस बेला सद्गुरु रूपी धन नगएको भए प्रभुको आवेश स्वरूपद्वारा बिछोड कसरी सहन हुन्थ्यो? हे मेरो बुद्धि, तँलाई धिक्कार छ। तैँले प्रभुको अखण्ड घरलाई किन याद गरिनस्? तँ महादुष्ट र अभागी छस्, किनभने सद्गुरु परमधाम जाने बेलामा तैँले मेरो जीवलाई किन सचेत गरिनस्? यति ठुलो घटनालाई तैँले कसरी सहन गरिस्? के त शरीररूपी घर छोडेर अन्यत्र गएको थिइस्? अथवा हे पापी, के त विकल भएको थिइस्, जसको कारण अन्जानमा नै सद्गुरु रूपी अखण्ड धन हातबाट फुत्क्यो? यदि धामधनीको आवेश स्वरूप सद्गुरुको परिचय भएदेखि यति ठुलो हानि किन सहनु पर्थ्यो? तर यदि यस्तो नभएको भए तारतम ज्ञानद्वारा जागनीको प्रकाश कसरी फैलिन्थ्यो? अब म तँलाई के गाली गरौँ? तैँले यो मौका गुमाएर मेरो के हाल गरिस्? हे मन, तँलाई पनि बारम्बार धिक्कार छ। तैँले यत्रो ठुलो अधर्म गरिस्। हे मन, त जीव समान भएर बसिस्। यस अखण्ड धनलाई गुमाएर त किन बसिस्? तँलाई यति महत्त्व दिएर फेरि पनि तैँले हेर्दा हेर्दै यो अखण्ड धन हातबाट गयो। हे मन, तैँले जीवात्मालाई यसको जानकारी दिएर सावधान पनि गरेनस्। निश्चित रूपले त नीच र झुटो होस्। यो क्रोध पनि सबै प्रकारले शक्तिशाली थियो, तर हे क्रोध, तँबाट पनि कुनै काम सिद्ध भएन। जीवका कारण कोही पनि जागेनन्। यस शरीरका सबै गुण, अङ्ग र इन्द्रियहरूलाई अज्ञान रूपी निद्रा लागेको थियो। यी सुरवीर मध्ये कसैले पनि अज्ञानको आवरण हटाएर आत्माको द्वार खोलेनन्, जसका कारण यो जीवले शरीरलाई धारण गरेर बस्यो। हे अज्ञानी जीव, तँलाई बारम्बार धिक्कार छ। तेरो सम्बन्ध निश्चित रूपले सद्गुरुसँग थियो। फेरि पनि हे मूर्ख, तँलाई यो के भयो? अखण्ड ज्ञानका दाता सद्गुरु गएपछि अब शेष नै के रह्यो? सद्गुरुको वियोग रूपी आगोको ज्वाला तैँले कसरी सहन गरिस्? सद्गुरुले तँलाई अनेक प्रकारले सम्झाउनु भएको थियो। हे निर्लज्ज जीव, तँ यति निष्ठुर भइस्, यस संसारको असत्य प्रीतिलाई तोडिनस्। तँ अबोध र भाग्यहीन कसरी भइस्? तैँले केही पनि विचार गरिनस् र यस अज्ञान रूपी अन्धकारलाई पनि छोडिनस्। यसरी त कसैले पनि आफ्नो अहित गर्दैन। मायाको वशमा परेर तैँले आफैलाई पनि हराइस्। हे जीव, तँ यस्तो नगल्ने साह्रो मासको दाल जस्तै भएर अलग्गै बसिस्। विरहको यति आगो लाग्दा पनि तँ गलिनस्। 5 वर्षको बच्चाले पनि आफ्नो जतन गर्दछ। सद्गुरुले तँलाई धेरै सम्झाउनु भयो, तर अवसर गएपछि अब तेरो हातमा केही पनि रहेन।
तेरो जीवनको डोरी त्यसै बेला किन चुडिएन? हे दुष्ट काल, तँलाई बारम्बार धिक्कार छ, त त्यस बेला कहाँ गएको थिइस्? यो त हामीमाथि अति नै अनिष्ट भयो। यति विषम स्थिति हुनेछ भन्ने थाहा पाएको भए सद्गुरुको विरह कसरी सहनुहुन्थ्यो? मैले आफ्नै आँखाले यी सबै हेरेँ। यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? यो त हामीमाथि अति नै अनिष्ट भयो। यति विषम स्थिति हुनेछ भन्ने थाहा पाएको भए सद्गुरुको विरह कसरी सहनुहुन्थ्यो? मैले आफ्नै आँखाले यी सबै हेरेँ। यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? यसरी हाम्रो अनन्य भावको धर्म नै कहाँ रह्यो? चौपाई 37, प्रकरण 5, चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।
अब सुनियो मूल वचन प्रकार, जब